नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई म युवा ज्योतिष ठाकुर देवकोटाको तर्फबाट। आदरणीय दर्शकहरू, यति बेला तपाईँ ज्योतिष टेलिभिजन युट्युब च्यानल हेरिरहनु भएको छ। ज्योतिष टेलिभिजन युट्युब च्यानल भर्खर मात्र तपाईँ हेर्दै हुनुहुन्छ भने ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, बेल आइकन घन्टीमा गएर यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसले गर्दा हामीले राखिएका नयाँ जानकारीहरू तपाईँ प्रत्येक दिन सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ जानकारीहरू लिन सक्नुहुन्छ। आज पनि हामी तपाईँको माझमा एउटा नयाँ जानकारी लिएर आएका छौँ। सुन्दा सामान्य कुरा लाग्छ, तर सामान्य कुरामा पनि व्यवहारिक कुराहरू छ। हामी प्रत्येक दिन सुत्नुपर्ने हुन्छ। बिहान उज्यालो भयो, दिनभरिको थकान, त्यसपछि निन्द्रा पर्छ, हामी सुत्नुपर्ने हुन्छ। तर दिनभरिको थकानलाई राम्रो निन्द्रा बनाउनको लागि, हाम्रो थकान मेटाउनको लागि, हामी आराम तरिकाले सुत्नको लागि कुन दिशा शिरान गरेर सुत्दा राम्रो हुन्छ त? कतिपय अवस्थामा यी कुराहरू जानकारी नभएर पनि, जानकारी हुँदाहुँदै हेलचक्रियाई गरेको कारणले गर्दा हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुनसक्छ। सबभन्दा पहिले तपाईँहरूलाई म जानकारी दिन्छु, कुनै पनि व्यक्ति पूर्व शिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। तपाईँ कुनै पनि व्यक्ति पूर्व शिरान गरेर सुत्नुहोला। जता सूर्य उदाउँछ त्यो दिशालाई पूर्व भनिन्छ र पूर्व शिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँ विवाहित जोडी हुनुहुन्छ, व्यापार व्यवसायमा लाग्नु भएको छ, व्यवसायमा आम्दानी बढाउन चाहनुहुन्छ, धन अर्थ उपार्जन गर्न चाहनुहुन्छ भने दक्षिण शिरान गरेर सुत्न सक्नुहुन्छ। दक्षिण दिशा शिरान गरेर सुत्नु यहाँको लागि राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसै गरी अर्को कुरा, तपाईँ पाहुना परेर कुनै घरमा नयाँ ठाउँमा जानुभएको छ, यदि होटेलमा बास बस्नुपर्ने भयो 2-3 दिनको लागि अथवा 1-2 दिनको लागि तपाईँ बाहिर जानुभएको छ भने तपाईँ पश्चिम शिरान गरेर सुत्दा राम्रो मानिन्छ। यद्यपि घरभन्दा बाहिर कहिलेकाहीँ जङ्गलमा बास बस्नु पर्यो, कहिलेकाहीँ सडकमै बास बस्नु पर्यो, प्रायः चाहिँ कहिलेकाहीँ सेना पुलिसहरू बाहिर फिल्ड गएको बेला कुनै जङ्गल कुनै ठाउँमा बाटोमै बास बस्नु पर्यो भने पश्चिम शिरान गरेर सुत्न सक्नुहुन्छ। उत्तर शिरान कहिल्यै पनि नगर्नुहोला। उत्तर शिरान गर्नु भनेको तपाईँहरूलाई अप्ठ्यारो हुनु हो, तपाईँको शरीरमा नकारात्मक ऊर्जाहरू प्राप्त रहनु हो। किन? हाम्रो शरीरको टाउको उत्तर ध्रुव हो। त्यसै गरी उत्तर शिरान गरेर हामी सुत्यौँ भने हामीले पढेको के भने सम्मान ध्रुवहरू विकर्षण हुन्छन्। त्यो उत्तर शिरान गरेर हामी सुत्यौँ भने के हुन्छ, हाम्रो विकर्षण हुन्छ, हाम्रो रक्त सञ्चार विकर्षण हुने बित्तिकै हामीलाई राति ऐठनहरू पर्ने, कहिलेकाहीँ तपाईँ हृदयघातहरू हुन सक्ने, कहिलेकाहीँ टाउको भारी हुने, टाउको दुख्ने समस्याहरू हुन सक्ने, राति सपनामा बोल्ने बरबराउन हुन सक्ने, सपनामा नराम्रो किसिमको सपनाहरू देखा पर्ने, यस्तो समस्या हुन्छ। उत्तर शिरान भनेको मरेको मान्छे सुत्ने हो। त्यसकारण उत्तर शिरान गरेर नसुत्नु होला। र वैज्ञानिक कारण तपाईँलाई भनिसक्यो, उत्तर शिरान भनेको चुम्बकीय ध्रुवहरूले हाम्रो शरीरमा रक्त सञ्चार प्रणालीलाई असर पर्छ। यसले गर्दा हाम्रो टाउको शिरहरू दुख्ने, हामीलाई अनिन्द्राहरू हुने, निन्द्रा नलाग्ने हुन्छ। त्यसकारण जहिले पनि पूर्व शिरान गरेर सुत्नुहोला, त्यसपछि दक्षिण शिरान गरेर सुत्न सकिन्छ र पश्चिम शिरान पनि सुत्न सकिन्छ। र आजको यो सामान्य कुरा तपाईँलाई महत्त्वपूर्ण जानकारी हामीले दियौँ, कुन दिशा शिरान गरेर सुत्दा राम्रो हुन्छ। पक्कै पनि यो एकदमै नयाँ जानकारी तपाईँले प्राप्त गर्नुभयो होला। यस्तै यस्तै नयाँ जानकारी हामी यस्तै ज्योतिष टेलिभिजन च्यानलमा दिइरहन्छौँ। वास्तु सम्बन्धी कुरा गर्छौँ, ज्योतिषको कुरा गर्छौँ, राशिको कुरा गर्छौँ, अनि धर्म संस्कृतिको कुरा गर्छौँ, समसामयिक विषयवस्तुको बारेमा जानकारी गर्छौँ। त्यसैले ज्योतिष टेलिभिजन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन घन्टीमा गएर क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले दिएका नयाँ जानकारीहरू तपाईँलाई सबभन्दा पहिले सन्देशको रूपमा प्राप्त हुनेछन् र यहाँले सजिलै हामीले बताएका कुराहरू जानकारी लिन सक्नुहुन्छ। आजलाई भने यो महत्त्वपूर्ण जानकारीबाट म युवा ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।